अब हामीले पक्कै पनि अब बनेका कानुनको प्रभावकारी कार्यान्वयन होस् भनेर सरकार समक्ष चाहिँ हामीले हाम्रा सुझावहरू पक्कै दिन्छौँ। त्यस सँगसँगै हामीले केही नीतिगत रूपमा व्यवस्था गर्न सक्यौँ भने वा कानुनी व्यवस्थाहरू हामीले प्रपोज गर्न सक्यौँ भने त्यसले दीर्घकालीन रूपमा बालबालिका सम्बन्धी न्याय सम्पादनमा र बाल सुधार गृहमा बसेका जुन बाल विजयकर्ता हुनुहुन्छ उहाँहरूको मानव अधिकारमा पनि कुनै उल्लङ्घन हुँदैन थियो भन्ने हिसाबबाट हामीले कुरा गरिरहेको सन्दर्भमा मैले केही कुरा चाहिँ यो समिति समक्ष राख्न चाहेँ। पहिलो कुरा भनेको चाहिँ हामीले अब कारागारमा अब यो भनौँ बाल सुधार गृहमा हामीले गरेको निरीक्षणबाट के देखियो भन्दाखेरि असाध्यै धेरै सङ्ख्यामा चाहिँ बाल सुधार गृहमा व्यक्ति के अरे जुन बाल विजयकर्ताहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ बसिरहेको भन्ने अवस्था देखियो। जस्तो मेरो जिल्लामा रहेको रूपन्देहीमा भैरवामा लगभग 3 तल्ले घरमा कतिसम्म मान्छेहरू हुनुहुँदो रहेछ भन्दा 111 जना भन्दा बढी चाहिँ उहाँहरू हुनुहुँदो रहेछ। त्यो भने चाहिँ एकदमै साह्रै दयनीय अवस्था हो भन्ने कुरा चाहिँ हामीले देखिसकेका छौँ। भनेपछि यस्तो दयनीय अवस्था नहुनको लागि हामीले के नीतिगत व्यवस्था गर्ने भन्ने कुरा चाहिँ त्यो आँखाबाट हामीले हेऱ्यौँ भने बरु सरकारलाई वा विधायिकालाई चाहिँ हामीले थप जिम्मेवार बनाउन सक्थ्यौँ होला जस्तो लाग्छ। अब मैले चाहिँ एउटा प्रपोज गर्न खोजेको कुरा चाहिँ हाम्रो बालबालिका सम्बन्धी ऐनले एउटा व्यवस्था के गरेको छ भन्दाखेरि मुद्दा कुनै पनि बालबालिका जोडिएको मुद्दा छ भने त्यसको मुद्दा निर्कोल गर्ने समयावधि सामान्यतया 120 दिन हुन्छ भनेर भनेको छ। तर केही सर्वोच्च अदालतका हामीले फैसलाहरू हेऱ्यौँ भने केहीले चाहिँ त्यो अनिवार्य 120 दिन हो, त्यही भएर त्योभन्दा बढी थुनामा राख्नै पाइँदैन भन्ने खालको व्याख्या छ भने केही अदालतले चाहिँ होइन 120 दिनभित्र त त्यो सक्दै सकिँदैन, सामान्यतया भन्ने शब्द छ, सामान्यतया अर्थ चाहिँ सक्नै पर्छ होइन भनेर चाहिँ अहिले माथिल्लो बेन्चहरूले, लार्जर बेन्चहरूले त्यसरी आदेशहरू गरिरहेको अवस्था देखिएको छ। भनेपछि मैले चाहिँ यो बालबालिका सम्बन्धी ऐनमा भएको जुन 120 दिनभित्र अनिवार्य सक्नुपर्ने भन्ने कुरा चाहिँ हामीले राख्नुपर्छ होला। 120 दिनमा अनिवार्य सकिँदैन भने त्यो व्यक्ति अथवा जो बाल हिरासतमा हुनुहुन्छ होला, पूर्वपक्षको लागि हुनुहुन्छ होला, जे हुनुहुन्छ उहाँहरूलाई चाहिँ बेलको राइट चाहिँ उहाँहरूले पाउनुपर्छ, परिवारको जिम्मा लाउने गरेर व्यवस्था हुनुपर्छ भन्ने कुरा चाहिँ मैले यो राख्न चाहेँ। यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि समयमा मुद्दा निरूपण गर्नुपर्ने राज्यको दायित्व हो, त्यो पुरा हुन सकेन भने त्यसको भिक्टिम चाहिँ अभियोग लागेको बालबालिका हुनु हुँदैन भन्ने कुरा चाहिँ, आरोप लागेको बालबालिका हुनु हुँदैन भन्ने कुरा चाहिँ मैले यहाँ राख्न चाहेँ। एउटा कुरा चाहिँ। दोस्रो कुरा हामीले हेऱ्यौँ भने यो निरीक्षणबाट पनि के देखियो भन्दाखेरि लगभग हामीले तिनवटा क्षेत्रमा निरीक्षण गर्दै गर्दा 36% जुन आरोपित अथवा चाहिँ ठहर नै भएका बाल विजयकर्ताहरू हामीले हेऱ्यौँ भने 36%हरू चाहिँ 18 वर्ष कटिसकेको हुँदो रहेछ। यो हामीले स्याम्पलिङको रूपमा हामीले लियौँ यसलाई। लगभग यो 36% 18 वर्ष पुगिसकेको हकमा चाहिँ हामीले बाल सुधार गृहमा नराख्ने गरेर हामीले कानुनी व्यवस्था गर्न सक्यौँ भने त्यसले अहिले भइरहेको चाप, उच्च चाप पनि घटाउँथ्यो र यसले दीर्घकालीन रूपमा कस्तो भन्दाखेरि सबैभन्दा कम उमेरका बालबालिकाको हक अधिकार संरक्षणमा बढी भूमिका खेल्थ्यो भन्ने कुरा चाहिँ पनि मैले यो दोस्रो कुरा राख्न चाहेँ। तेस्रो कुरा भनेको चाहिँ हाम्रो न्याय सम्पादनमा हुने बाल अदालतको गठन। अब हामीले धेरै विशिष्टीकृत अदालतहरूको कुरा गर्न थालेका छौँ। यो चाहिँ मलाई यो विशिष्टीकृत अदालतहरूको धेरै क्रिएसन गर्दै गर्दा यसले ल्याउने समस्याहरूको बारेमा चाहिँ हाम्रोमा कहिल्यै पनि छलफल हुँदैन। हामीले साधारणतया जिल्ला अदालतलाई नै बढी कम्पिटेन्ट गराउनुपर्छ, किन भन्दाखेरि जिल्ला अदालत देशैभरि हुन्छ। तर प्रादेशिक क्षेत्राधिकार सहितको चाहिँ बाल अदालतहरू हामीले गठन गर्न थाल्यो भने त्यसपछि जस्तो हामीले हेरौँ न, विशेष अदालतमा चाहिँ भ्रष्टाचारको मुद्दा चल्छ, हुम्ला जुम्लाका मुद्दाहरू पनि यहीँ आउनुपर्ने हुन्छ। भोलिका दिनमा त्यस्तो हामीले परिकल्पना बमोजिम ऐनमा चाहिँ यी परिकल्पनाहरू गरिएको छ, त्यो नहुँदासम्म बाल जिल्ला सम्बन्धित जिल्ला अदालतमा बाल इजलासहरू गठन गर्न सक्ने भन्ने व्यवस्था गरिएको हुँदाखेरि हामीले जिल्ला अदालतबाट नै, किन भन्दाखेरि त्यसले आफू बसिरहेको ठाउँबाट न्याय सम्पादन गर्न पाउने बालबालिकाको अधिकारलाई पनि कुठाराघात नहुने गरेर गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो कुरा पनि मैले राख्न चाहेँ। दोस्रो कुरा चाहिँ अर्को कुरा चाहिँ मैले यहाँ समिति समक्ष राख्न खोजेको कुरा चाहिँ बालबालिका उप हिंसा भएका कारण कतिपय बालबालिकाहरू आफू पनि आपराधिक गतिविधिमा सामेल भएको हामीले देखिन्छ र कतिपय अवस्थामा चाहिँ बाल सुधार गृहमा नै बसेका बालबालिका उप चाहिँ यौनजन्य तथा अन्य खालका चाहिँ आपराधिक हिंसा भयो अथवा हिंसा भयो भने उहाँहरूले उजुरी गर्ने मेकानिजम चाहिँ के हो? बाहिर हुँदा त प्रहरीमा गएर उजुरी गर्नुहुन्थ्यो होला, तर त्यहीँभित्र भएको हिंसाको हकमा चाहिँ हामीले एड्रेस गर्ने मेकानिजम के बनायौँ त? के छ त हाम्रो लिगल सिस्टममा? मैले त्यसलाई एकदम प्रभावकारी केही लिगल सिस्टममा केही समाधान छ जस्तो मलाई लाग्दैन। त्यही भएर बाल सुधार गृहमा रहनुभएका, निरीक्षण कक्षमा रहनुभएका, जुनसुकै तहमा राज्यको संरक्षणमा रहनुभएकाहरूलाई चाहिँ हामीले उजुरीको पर्याप्त चाहिँ व्यवस्था मेकानिजम चाहिँ चाहिन्छ, नत्र भए यो हामीले देखावटी रूपमा मात्रै हामीले सम्बोधन गरिरहेका हुन्छौँ होला जस्तो लाग्छ। अर्को कुरा, हाम्रो कानुनले केही उत्कृष्ट व्यवस्थाहरू पनि गरेको छ। जस्तो कुनै पनि बालबालिकाले बालक भएको अवस्थामा गरेको कुनै कसुरहरू छन् भने त्यो कसुरहरू भोलिका दिनमा ऊ उमेर पुग्दै गर्दाखेरि हिजो तिमीले त कसुर गरेका थियौ भने त्यही भएर पटक्कै तिमीलाई कायम हुन्छ, तिमीलाई थप सजाय हुन्छ, वा तिमी भोलिका दिनमा सांसद मन्त्री हुन पाउँदैनौ भन्ने कुरा चाहिँ हाम्रो कानुनले परिकल्पना गर्दैन। त्यसको अर्थ चाहिँ प्रिन्सिपल अफ नन डिस्क्वालिफिकेसन हामीले जस भन्छौँ, बालबालिका हुँदा गरेको कसुरलाई लिएर पछि तिमी सांसद अथवा चाहिँ तिमी मन्त्री हुन अथवा तिमी राष्ट्रपति हुन नपाउने भन्ने हुँदैन। त्यो खालको विशेष व्यवस्थाहरू चाहिँ हाम्रो कानुनले गरेको छ, त्यसलाई हामीले स्वागत नै गर्नुपर्छ। तर हामीले एक दुईवटा कुरा चाहिँ हामीले सुधार गर्नुपर्ने कुरामा चाहिँ, जस्तो हाम्रो देशमा मुद्दा सकिन बहुत ढिलो टाइम लाग्छ। एउटा पक्षले मुद्दा जित्यो भने अर्को पक्ष पुनरावेदनमा गइहाल्छ। हाम्रोमा त्यो प्ली बार्गेनिङहरूको कन्सेप्ट पनि संस्थागत भइसकेको अवस्था छैन। त्यो नहुँदै गर्दाखेरि यदि कुनै मुद्दामा बाल अदालतमा चलेका अथवा जिल्ला अदालतमा चलेको मुद्दामा बालबालिका जोडिएको मुद्दामा यदि बालकले मुद्दा जितेको अवस्था छ भने सरकार पुनरावेदन नजाने गरेर व्यवस्था चाहिँ कानुनी रूपमै व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि we have to trust the court है। यदि बालकको विरुद्धमा फैसला भएको छ भने उसले पुनरावेदन गर्न पाउने अधिकारलाई हामीले कटौती गर्नुपर्छ भन्न खोजे होइन, त्यो त उसको कन्स्टिट्युसनल राइट हो, दिनुपर्छ। तर स्टेट माथि जाने कुराले किन भन्दाखेरि दीर्घकालीन रूपमा लामो समय मुद्दा लाग्छ, त्यसले गर्दाखेरि उसलाई उल्झन, झन्झट, उसको चाहिँ मानसिक रूपमा पर्ने तनाव, आर्थिक रूपमा पर्ने घर परिवारलाई पर्ने बोझले गर्दाखेरि पुनरावेदनको अधिकार चाहिँ राज्यबाट चाहिँ अथवा सरकारको तर्फबाट चाहिँ कटौती गरेर बालबालिकाको हकमा मात्रै दिनुपर्छ जस्तो लाग्छ। र अर्को पनि हामीले सुधार गर्नुपर्ने कुरा चाहिँ कोही बालबालिकालाई कसुरमा चाहिँ मुद्दा चल्यो तर पछि ठहर भएन, उसले सफाइ पायो, ऊ निर्दोष देखियो भने उसलाई क्षतिपूर्तिको मेकानिजम चाहिँ हामीले के दिन्छौँ? हामीले त उसको बाल्यकाल खोसेका छौँ, राज्यले त बाल्यकाल खोसेको छ, सरकारले त बाल्यकाल खोसेको छ भनेपछि त्यो बालबालिकालाई पछि निर्दोष साबित भयो भने उनीहरूलाई यो अनिवार्य रूपमा पीडित राहत कोषबाट उनीहरूलाई अनिवार्य कति हो, 5 लाख, 10 लाख, 15 लाख, 20 लाख, 50 लाख कति हो, हामी अलि हेभी एमाउन्टमै दिनुपर्छ। यो त देखाउन 5-10 हजार दिने कुरा होइन यो। यसरी चाहिँ हामीले त्यो पनि व्यवस्था गर्नुपर्छ होला जस्तो लाग्छ। अनि अर्को कुरा तपाईँहरूले हामीले बालबालिका सम्बन्धी ऐनमा हेर्नुभयो भने अर्को रोचक कुरा के देख्नुहुन्छ भन्दाखेरि दफा 36 मा बालबालिकालाई 10 वर्षभन्दा मुनिकालाई त हामीले कुनै सजाय नै गर्दैनौँ। 10 देखि 14 वर्ष बिचको बालबालिकाको हकमा चाहिँ सजाय गर्नु पर्यो भने 6 महिना कैद वा 1 वर्षसम्म बाल सुधार गृहमा राख्ने भन्छ। हेर्नुहोस् तपाईँहरूले ऐन त्यहाँ हेर्नुभयो भने बालबालिकाले कतै कैदमा राखिन्छ? मैले पढेको जुरिस्प्रुडेन्सले, विधिशास्त्रले बालबालिकालाई कहीँ कतै कैदमा राखिँदैन। अनि यो भने के हो बालबालिका
दफा कति? त्यो कति दफा हो बाल?
दफा 36 को 2 बालबालिकालाई कैदमा त राख्दै राखिँदैन भनेपछि त्यहाँ कसरी त्यो दफा पर्यो कि 6 महिनासम्म कैद राखिन्छ वा 1 वर्षसम्म बाल सुधार गृहमा राखिन्छ?
36 हो।
आखिर बालबालिका बस्ने नै बाल सुधार गृहमा हो भनेपछि अधिकतम 6 महिनासम्म बाल सुधार गृहमा राख्ने गरेर त्यो दफा 36 को 2 संशोधन हुनुपर्छ भन्ने कुरा पनि मैले तपाईँहरूसँग यो इजलास, के अरे यो इजलास भन्न आयो, यो हाम्रो समिति समक्ष गर्न चाहेँ।
छोटोमा भनिदिएछ।
अस्ति श्रीमान भने जस्तो आयो क्या।
अनि अर्को पनि महत्त्वपूर्ण कुरा मैले यहाँ गर्न चाहेँ। अर्को महत्त्वपूर्ण मैले कुरा गर्न चाहेको कुरा चाहिँ बाल सुधार गृहहरूको निरीक्षण। जस्तो बाल सुधार गृह मात्रै होइन, हामीले अब त हिरासत कक्ष भनेर, निगरानी कक्ष भनेर भन्छौँ बालबालिकाको हकमा। त्यस्तोमा चाहिँ हामीले निरीक्षण चाहिँ अनिवार्य रूपमा जिल्ला न्यायाधीशलाई चाहिँ अथवा जिल्ला न्यायाधीश 1 नम्बरको न्यायाधीशलाई चाहिँ बाल इजलास हेर्ने गरेर सामान्यतया तोकिने चाहिँ हामीले अवस्था देखिरहेका छौँ। यसमा चाहिँ हामीले नितान्त रूपमा प्रत्येक महिनाको एकचोटि किन भन्दाखेरि न्यायाधीशकै आदेशले फैसलाले गर्दा उनीहरू त्यहाँ सबभन्दा बढी जाने भएको अवस्था हुँदै गर्दाखेरि उनीहरूले अनिवार्य रूपमा मासिक रूपमा निरीक्षण गर्नुपर्ने भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। हाम्रो ऐनले त्यसरी न्यायाधीशले नै निरीक्षण गर्ने भनेको छैन, न्याय परिषद ऐनले चाहिँ कतै त्यो कुरा उल्लेख चाहिँ गरेको छ, तर बाल सुधार गृह निरीक्षण गर्ने भनेको छैन। मातहतका अदालत वा निकायहरू निरीक्षण गर्ने वर्षको एकचोटि भन्छ। त्यही भएर यसमा अनिवार्य रूपमा महिनाको एकचोटि निरीक्षण गर्नुपर्ने र यसमा अझै एउटा इम्पोर्टेन्ट कुरा के राख्नुपर्छ भन्दा निरीक्षण गरेर मात्रै भएन नि त। न्यायाधीश जस्तो व्यक्तिले त्यहाँ केही अन्याय भएको छ भने त्यहीँ ठाडो आदेश वा फैसला गर्न सक्ने वा कैदमुक्त गर्न सक्ने त्यहाँ उहाँहरूले, जस्तो मैले भन्न खोजेको हामीले एकदम adversarial system of criminal justice हामीले अप्नाइरहेका छौँ, जसमा सरकारले दाबी लिन्छ, न्यायाधीश न्युट्रल भएर हेरिरहेको अवस्था हामीले 2017 सालपछि हामीले परिकल्पना गरेको त्यही हो। दुईटा पक्ष फाइट गर्छन्, न्यायाधीश न्युट्रल भएर अम्पायरको रूपमा चाहिँ न्याय निरूपण गर्न देखिन्छ। तर बालबालिकाको हकमा चाहिँ हामीले अब यो युरोपियन सिस्टममा अप्नाइरहेको इन्क्विजिटोरियल मोडलमा पनि जानुपर्छ र न्यायाधीशले यदि त्यहाँ अन्याय भएको देखे भने, त्यहाँ कैद भुक्तान भइसकेको देखे भने अथवा प्रमाणबाट त्यहाँ देखिन्न भने त्यो ठाडो आदेश वा फैसला गर्न सक्ने गरेर यो निरीक्षणमा जाँदै गर्दा न्यायाधीशले गर्न सक्ने गरेर हामीले व्यवस्था गर्न सक्यो भने मलाई लाग्छ बल्ल हामीले बालबालिका उप न्याय गर्छौँ। नत्र भए हामीले यो नीतिगत रूपमा हामीले केही पनि यस्तो खालको सुधार गर्न सकेनौँ र सरकारलाई त्यो बाध्य गर्न सकेनौँ वा सदन मार्फत हामीले यस्ता कानुनहरू पास गर्न सकेनौँ भने हामीले साधारण छलफलमा मात्रै सीमित हुने हुँदाखेरि यस्ता सुझावहरूलाई इन्कर्पोरेट गरियोस् भनेर समिति सभापति समक्ष अनुरोध गर्दछु। हस्, धन्यवाद।